हजुरहरूको जुन नेपाल पुलिसले नि गुलसन झालाई चाहिँ हुन्छ नि कसरी स्काउट गराएको थियो कि गुलसन झालाई चाहिँ हुन्छ नि यो गुलसन झा प्लेयर क्या, किनकि त गुलसन झा कम्प्लिट नेपाल पुलिसले नै लिएर आएर हुन्छ नि अहिले यो लेभलमा हुनुहुन्छ। नेपालको म्याक्सिमम् म्याच विन नै गुलसन झाले गरिदिरहेको हुन्छ नि होइन।
गुलसनकोमा त एउटा फिल्मै भन्छ साँच्ची भन्ने हो भने है।
डेन्जर फिल्म बन्नुपर्छ जस्तो लाग्छ, किनकि प्रोभिन्सले त्यस्तो धेरै वास्ता नगरेको प्लेयर।
होइन, सुरुमा गुलसन आउँदाखेरि ठ्याक्क लक पनि भन्नु पर्यो के, नेपाललाई एउटा होइन बेस्ट अलराउन्डर पनि भेटियो अहिलेको सिनारीमा आएर है।
हजुर। हजुर।
लक पनि हो के, लक होइन आफूमा मेहनत भन्छ नि, होइन के, एउटा लक फ्याक्टर चाहिँ एकदमै प्लेयर खेलाडी जो हो नि त्यसलाई लक चाहिँ 100% चाहिन्छ, जसले जति जे भनोस् होइन, लक सबभन्दा हो, आफूमा हुनुपर्छ, आफ्नो ठाउँमा छ होइन, लक पनि एउटा ठुलो फ्याक्टर हो है। अब के भयो भने नेपाल पुलिसमा चाहिँ पेस बलरको कमी है।
हजुर।
अब के गर्ने भन्दाखेरि एक माधव दाईले होला है फोन गर्नुभएको थियो होइन, एकचोटि यसलाई हेर्नु पर्यो, मधेसमा परेन तर बलिङ चाहिँ एकदम राम्रो छ, इन्डियामा खेलेको यताउति भन्यो।
हजुर।
अब घाटा छ त हामीलाई छैन, राम्रो ट्यालेन्ट छ, राम्रो छ भनिसकेपछि त किन होइन, किन नल्याउने
हजुर।
हेर्ने न।
भन्ने भयो। ल एकचोटि पठाइदिनु न त, हेरिहालौँ न त, हेर्दामा के जाने, हाम्रो ट्रेनिङ भइरहेको थियो, हेर्दामा केही जान्न।
हजुर।
अनि त्यसपछि किर्तिपुरमै ट्रेनिङ थियो, अनि नेसनल हुन लागेको थियो त्यतिखेर ठ्याक्क फेरि है।
यङ
अनि बोलायो हामीहरूले है, ल त भोलिको ट्रेनिङ छ यति बजे ल आऊ भनेर बोलाएँ होइन, आइज ल भनेर बोलाएँ। अनि त्यसपछि बलिङ फ्यालो, बवाल लाग्यो, म साँच्ची भन्यो भने मलाई बवाल लाग्यो है, भन्नाले एक्सन वाइज होइन, हाइट वाइज, अनि यो चाहिँ पछि गएर चाहिँ धेरै राम्रो बन्न सक्छ कि भन्ने पनि आयो। एकमा एकैचोटि एकै बलमा मैले चाहिँ माइन्डमा राखिसकेको थिएँ 100% भनेर के, यो फेरि गफ दिएको होइन, यसमा त्यो माइन्डमा आउँछ नि पारेर
होइन, thank you दाइ यार। यसमा त गफ भन्दा पनि thank you भन्नुपर्छ हामीले होइन, एज क्रिकेट फ्यानले त, किनभने हामीले वर्ल्ड कप खेल्यौँ, एसिया कप खेल्यौँ।
होइन। फेरि मलाई के छ भने फेरि मन परेन भने त्यो साँच्ची भन्यो भने त्यो टिममै देखिँदैन थियो, 100% होइन, टिममै देखिँदैन थियो होइन।
हजुर। हजुर। हजुर।
अब मन परिसकेपछि त्यो टिममा देखियो ठ्याक्क अहिले है, मन पर्यो होइन, एकदम बवाल छ, राम्रो छ, तर ब्याटिङमा चाहिँ गल्ती गर्दिनँ थिएँ है, त्यो चाहिँ 100% हो फेरि, किनभने ब्याटिङ देखेको थिइनँ होइन, हामीलाई बलिङको आवश्यक थियो खालि है।
हजुर। हजुर।
अनि फेरि हिटिङ गर्छ भन्ने चाहिँ थाहा थियो पछि भनौँ न, हामीले खेलाइसकेपछि गरिसकेपछि चाहिँ अरूहरूले पनि चाहिँ ब्याटिङमा पनि राम्रो छ, हिटिङ राम्रो गर्छ भन्ने चाहिँ आयो खबर पनि है।
अब पछि थाहा भयो।
अब ठाउँ थिएन पुलिसमा साँच्ची भन्यो भने ब्याटिङमा अगाडि होइन, बिचरा 9-10 नम्बरै गर्थ्यो गर्न चाहिँ है, तर राम्रो हिटिङ चाहिँ थियो।
हजुर। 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 हजुर।
तर पुलिसबाट खेल्दाखेरि पनि दुई चारवटा चान्स पाउँदाखेरि पनि ब्याटिङ चाहिँ त्यति गरेन गर्न चाहिँ है, राम्रो गरेन भन्न खोजेको है।
हजुर।
अब चान्स पनि त्यति पाएन, एउटामा पाउँदाखेरि के गर्ने, पछि पछि चाहिँ राम्रो गर्न थाल्यो।
हजुर।
हामीले इन्डिया पनि गयौँ, यो सिक्किम पनि है, त्यहाँ पनि गरायौँ ब्याटिङ अगाडि है, राम्रै गयो है, 30-35 रन हाल्यो, ए पोटेन्सियल त रहेछ, खेल्न सक्ने रहेछ भन्ने पनि भयो।
हजुर।
अनि त्यसपछि अब बलिङ त त्यसै मलाई मन पर्थ्यो होइन, अब जे ट्रफी अब नेपाल टिमबाट बलिङ बिचरा कमै लिन्थ्यो, अब हुँदा हुँदै एनपिएलमा पनि कम दिन थाल्यो।
हजुर। हजुर।
मैले के भन्छु भने नि, एउटा ट्यालेन्ट बलरलाई चाहिँ नदिएर नदिएर नि खत्तम बनाएको हो कि साँच्ची भन्ने हो भने, सिधा कुरा भन्दाखेरि एउटा साँच्ची भन्ने हो भने एउटा पेस बलरमा होइन चाहिँ ऊ पनि गन्ती चाहिँ जे होस् माथि के करण जस्तो चाहिँ भन्दिनँ, करण त बवाले अब अहिले राम्रो गर्यो भनेर होइन, होइन त्यति ऊ चाहिँ गरेको छैन।
ब्याट्सम्यान।
करणको चाहिँ होइन हेर्नु होला होइन, उसले उसँग एक्सपिरियन्स छ नि त होइन, म सेयर पनि गर्छु बसेर कुराहरू होइन, यस्तो उस्तो भनेर होइन। करणले भन्थ्यो के दाइ म जहाँबाट पनि बल यहाँ फाल्छु भनेपछि म ती फालिदिन सक्छु दाइ भनेर भन्थ्यो के, यो गर्छु भन्दाखेरि के। अनि मैले चाहिँ करणलाई चाहिँ अनि तारिफ गर्न थालेँ के, पहिले चाहिँ म पनि भन्थेँ पर्फर्मेन्स छैन, यो छैन, ऊ छैन भन्ने चाहिँ भन्थेँ, तर अहिले आएर चाहिँ यस्तो फ्यान भएको छु। मैले भन्न खोजेको बलको रिलिजदेखि लिएर हरेक चिजहरू मलाई देखाउँदै गर्थ्यो के, मलाई यस्तो मन परेको हो नि, मैले टप्पादेखि लिएर अनि म्याचमा दाइ म यो यो गर्छु है भनेर भन्थ्यो के, अनि हेर्थेँ होइन, ध्यान दिएर हेर्थेँ। एकुरेसी के त्यो एउटा हुन्छ नि त्यो एक्सपिरियन्स, फुल एक्सपिरियन्स भएको बलरहरू सेम टु सेम त्यही सिनारीमा बवाल के, मलाई यस्तो अब भनौँ न छुट्टै मजा के, त्यस्तो बलरहरू पायो भने चाहिँ मलाई पनि एकदमै मजा आउँछ के, जे होस् भने जस्तो
हजुर।
तर स्टिक पोजिसन।
चाहिँ गर्न सक्नु भयो।
तर।